आमामामामामा। कोइली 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 कोइली, जय देश जय माटो। अहिले चाहिँ के भएको?
84 सालको वैशाखदेखि पुरा 90मा लाग्यो।
आज सुङनिमा पारुहाङको स्तम्भको सुरु दिनमा आउनु मलाई लाग्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, सबैजना यसरी बसिरहेका छन्। हाम्रो समला बहिनीले पूजा गर्दै हुनुहुन्छ। यसरी हाम्रो समला बहिनी उहाँ जहिले पनि आस्था र भावनासँग उहाँ रहनु। यसरी चाहिँ
देशलाई बचाउन, विदेशी ऋणबाट देशलाई बचाउन।
दाजु नमस्कार। धन्यवाद दाजु नमस्कार। दर्शक, हामी ठ्याक्कै चिने डाँडाको आजको प्राङ्गणभित्र रहेर केही आजको विशेषताहरू हुनेछ। दर्शक हेर्न सक्नुहुन्छ, यहाँ सबैभन्दा राम्रो प्रविधि चाहिँ यो हो क्या, हुलमुलमा भरै जे पनि हुनसक्छ भनेर चाहिँ यहाँ भन्दाखेरि ल यसरी चाहिँ यो चाहिँ है साथीहरूले यो चाहिँ साह्रै राम्रो गर्नुभएको के। फेरि यो दहीलाई ए महीलाई चाहिँ जाँड भनिदिनु होला नि फेरि। ल हाम्रो चाहिँ राई लिम्बू म खाँदिनँ त, म दुध दही नखाने मान्छे, जाँड रक्सी नखाने मान्छे, म चाहिँ त्यस्तो खालको छु है। ल यो आफू आफू ज्याले भन्दै हुँदैछ। ल यसरी चाहिँ हाम्रो दार्चुला टिम है। तपाईँ त गएदेखि त एकैपल्ट आएन है, एकैपल्ट फर्किनु, हामी यता तपाईँहरू उता। ल ठिक छ, यसपालि अब
जता पनि काम हो,
काम हो, काम हो, जानु भने
ल अब भने चाहिँ अघि हामी प्रवेश गेटमा थियौँ भने यो सुङनिमा पारुहाङ प्रतिमा निर्माणको अहिले भने चाहिँ हामी चाहिँ जहाँ सुङनिमा पारुहाङ प्रतिमाको निर्माण हुन्छ त्यो स्थानको जाँदैछौँ।
यसरी चाहिँ है। अब यहाँ मेसिन आइसकेको छ। दर्शक हेर्न सक्नुहुन्छ है। ल आजको यो
श्रमदाताहरू चाहिँ नि त्यो स्थानमा आइसक्नु भएको रहेछ। त्यसो बेला हामी डिजाइनर गोपाल राईलाई पनि देख्दैछौँ भने जेसिबी नै आइसकेको छ। कति धेरै हेर्नुहोस् है।
दर्शक यहाँ यस्तो छ, यस्तै साला भेना त तुफान लागेछ त।
के हो तुफान होइन त, आइलागेको होइन त, के हो खोइ।
होइन तल कराउँदा कराउँदा कराउँदा।
अनि अरूलाई पनि त्यो उ गरिदिनु पर्दैन, त्यो सिर्जनाहरू सबै आइरहेको त।
दर्शक यहाँ यसरी चाहिँ सुरु भयो हाम्रो सुङनिमा पारुहाङको स्तम्भ यहाँ बस्ने त्यो ठाउँलाई यो यसरी चाहिँ सबैजनाले यसरी चाहिँ गरिएको छ। दर्शकहरू हाम्रो बाबै नमस्कार। म सानो मान्छे है, तपाईँहरू सबै ठुलो मान्छे, म मात्र सानो मान्छे, म चाहिँ सानो मान्छे है फेरि। तपाईँहरू चाहिँ सरी है, सरी है, सरी है, तपाईँहरू ठुलो मान्छे है। हाम्रो सुङनिमा पारुहाङ स्तम्भ। नमस्ते, आइपुग्नु भयो?
हजुर, हामी त धेरै पाएको छौँ त बरा क्षेत्रबाट।
हो ठिक छ, आउनुपर्छ नि।
लगभग 100 जना होला हौ, 120 जना जस्तो आएको छौँ होला।
अस्ति तपाईँहरूकोमा हामी थियौँ।
त्यही त है, जस हातेमालो गर्नुपर्छ नि त।
ल ठिक छ, ठिक छ,
ए अरे क्या, म ढुङ्गा बोक्नु गएँ नि त।
ठिक छ, ठिक छ। सुङनिमा पारुहाङको स्तम्भको लागि अहिले धेरै कुरो यहाँ हाम्रो हजुर हाम्रो समला बहिनीले पूजा गर्दै हुनुहुन्छ। यसरी हाम्रो समला बहिनी उहाँ जहिले पनि आस्था र भावनासँग उहाँ रहनुहुने सुङनिमा पारुहाङको यसरी छ हाम्रो दर्शकहरू देख्न सक्नुहुन्छ। र यसरी श्रम दान गरिराख्दाखेरि दर्शकहरू धरान यसरी देखिन्छ र धरानको भ्यूसँग जोडिएर यस्तो अवस्थाहरूमा चाहिँ सुङनिमा पारुहाङको प्रतिमा बन्दैछ। दर्शकवृन्दहरू, आजको यो भिड यहाँ मलाई लाग्छ यहाँको भिडले धेरै नै भिडलाई यहाँ सायद नअट्ने अवस्था पनि हुन्छ होला भन्ने मलाई लाग्छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, सबैजना यसरी बसिरहेका छन्।
देशको मूल्य बुझ्ने एउटा हर्क सम्पन्न आए, छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। देशको मूल्य बुझ्ने एउटा हर्क।
यो यहीँ नै भएको हुन्छ। सुङनिमा
फलामको पोललाई अलिक तलतिर झारौँ न। हेर्नु त।
दर्शकवृन्द, नयाँ कामको लागि नयाँ मेसिन हाम्रो भगत भगेन्द्र भाइले नयाँ मेसिन सुङनिमा पारुहाङको प्राङ्गणलाई खन्नुको निमित्त उहाँले नयाँ मेसिन पनि ल्याइसक्नु भएको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, यसरी उत्साह छ, धरानका नागरिकहरू उत्साहित छ र धरानको नागरिकसँग जोडिएका कुराकानीहरू र धेरै कुराहरू गर्दै जाँदाखेरि धेरै समस्यासँग पनि जोडिएका छ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ स्क्याच भनौँ न ढुङ्गाको यति मिहिनेत गर्नुभएको छ, यति मिहिनेत गरेर सुङनिमा पारुहाङको लागि दर्शकवृन्द यसरी चाहिँ ढुङ्गाहरू कलेक्सन गरेका छ। र दर्शकवृन्द यो एउटा मान्छेलाई कसरी हुन्छ भन्ने खालको कुरो यो स्तम्भको लागि चाहिँ यसरी दर्शकवृन्दहरू भइरहेको छ है। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ हाम्रो दुर्गा सरको, हजुर दुर्गा सरको यस्तो छ अवस्थाहरू यस्तो छ है।
पनि आइसक्नुभयो। उहाँले पुल बनाएर पनि हिजो।
ल दर्शकवृन्दहरू, ल श्रमदान दर्शकवृन्दहरू, श्रमले गर्दै जाँदाखेरि श्रमसँग जोडिएका कुराहरू अहिले भर्खरै अहिले एकछिन र माननीयज्यूहरू पनि आउनुहुन्छ र माननीय यसरी चाहिँ दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ।
यति धेरै बिहानै यति धेरै।
दर्शकवृन्दहरू अहिले सुङनिमा पारुहाङको यो थोरै मात्रै मान्छे आइपुगेको छ। आज लगभग 1200-1400 मान्छे यहाँ हुन्छ र यसको काम अब सुरु हुन्छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ।
बनेपछि चाहिँ अनि डिजाइनिङमा सुरु हुन्छ तपाईँको, त्यो छ तपाईँको।
अनि यो निर्माणको लागि चाहिँ कि जिम्मेवारी बाँडेर
आज नमस्कार बाजे, बिहान यहाँ
म अघि नै आएको।
अघि नै आइपुग्नु भएको
हजुर,
79 वर्ष कि 86 वर्ष?
होइन 8 र 9 हो।
89 चाहिँ। हाम्रो धन्यवाद मामा, धन्यवाद मामा।
म भन्न पनि जान्दैन। अब वैशाख 84 सालको वैशाखदेखि पुरा 90मा लाग्यो।
90। आज सुङनिमा पारुहाङको स्तम्भको सुरु दिनमा आउनुभयो।
पहिला उद्घाटन मैले गरेको छु नि त, आजदेखि त काम
हजुर हजुर हजुर, खुसी हुनुहुन्छ तपाईँ, रमाइलो गर्नु।
खुसी एकदम।
ल धन्यवाद, धन्यवाद।
धन्यवाद।
गाह्रो
होइन, हामी अझै उता जानुपर्ने हो।
होइन, यहीँ हो, यहीँ हो, यहीँ।
नाम लेख्नुपर्ने कि यहाँ?
फर्स्टचोटि आएको म।
फर्स्टचोटि आउनुभयो।
हजुर,
यत्तिको मान्छे चाहिँ सधैँ आउनुपर्छ है, यत्तिको मान्छे चाहिँ सधैँ।
फर्स्टचोटि हिँडेर
ठिक गर्नुभयो, हिँड्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हो नि। मान्छे नहिँडेर कत्रो भइसक्यो यहाँ। हिँड्नुपर्छ। शेर्पा बुढो आइपुग्यो हो, आम्बो शेर्पा बुढोको छ खतरा छ। दर्शकहरू, आजको श्रमघाट, आजको चिन्ने डाँडाको श्रम, शनिबारको श्रम। ल
कान्छा दाईको मिडिया सुरु भयो अब।
मिडिया होइन कान्छा दाइ। दर्शकहरू यस्तो छ है। ल आजको श्रममा चिन्ने डाँडाको हजुर, हामी त बिहानै आउँदा चाहिँ ठिक छ।
आइपुग्नु भयो सर? कि अघि आउनुभयो? ए हामी त हिँडेर आएको, हेर्नु यति बेला।
तपाईँहरूको ज्यान पनि हिँड्नेछ, हाम्रो हेर्नुहोस् न, हाम्रो ज्यान अलिक हिँड्ने पनि छैन क्या।
होइन सर,
यसरी चाहिँ नहराउनु पर्ने मान्छे पो हराएछ त,
म ढिलो आएँ, उहाँ चाहिँ अगाडि हिँड्नुभयो क्या।
हराउनु हुँदैन है। हाल्यो भनेको। ल दर्शक, आजको श्रमदान यस्तो खालको श्रमदान भएको छ, दर्शकहरू हेर्न सक्नुहुन्छ। र यो श्रम चाहिँ आजको श्रम चाहिँ श्रम जस्तो धरानमा भएको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ है। श्रम अभिवादन, सम्पूर्णलाई श्रम अभिवादन। र दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, श्रमै त कति छ कति छ, श्रमिक र श्रमसँग जोडिएका कुराहरू यहाँ धेरै कुरा देख्न सकिन्छ आदरणीय दर्शकहरू। ल यसरी चाहिँ श्रम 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 श्रम। को रहेछ भन्छु नि, कन्ने केटा पो रहेछ यार। बर्बाद भइगयो नि, नदेखेको कन्ने केटा त। हेर त ल, बिति गर्नु त नि। लुकेको होइन, छेकिएको रहेछ क्या। हेर त ल, अनि यसरी काम गरेपछि त कन्ने केटाको बिहे हुँदैन नि भन्नु भएको छैन। श्रममा यस्तो छ।
हाम्रो काले दाजु राई सानो मान्छे चाहिँ
सानो मान्छे हो, सानो मान्छे, म त सानो मान्छे, सबैभन्दा सानो मान्छे, सानो मान्छे।
सानो राई।
ए हाम्रो दाइ नमस्कार।
यता हेरौँ, यता यता यता।
उपियाँ जस्ता छन्, कोही कोही सुकिगएका छन्। हामी चाहिँ के रहेछौँ भनेर विचार गर्न आएको म यहाँसम्म। ल आदरणीय दर्शकहरू हेर्दै हुनुहुन्छ धरान अनलाइन खबर पनि तपाईँहरूको यादगार रहोस्, दिन शुभ रहोस्, सम्पूर्ण श्रमदाता होस्। आमामामामामा कोइली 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 कोइली, जय देश जय माटो। अहिले चाहिँ के भएको भन्नुभएको छैन। ल ल ल ल ल, बाजेले पोल खोल्दैन हौ, बाटो भइसक्यो बाजे पनि अब। ल यसरी चाहिँ रहनको छ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू। र आजको कार्यक्रमदेखि मैले पनि बिदा लिँदै गर्दाखेरि कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि धरान अनलाइन खबर पनि बिदा हुन चाहन्छ। हस्त धन्यवाद।